साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्।
हामी सबैका परम गुरु सद्गुरु भगवान श्री सत्य साई बाबाप्रति कोटि कोटि प्रणाम अर्पण गर्दछु। नमन चढाउँदछु यस मन्दरा स्मृति प्रतिष्ठान, जसको श्रद्धा र स्मृतिमा स्थापना भयो उनै पूज्य माता स्वर्गीय मन्दरा सुब्बाप्रति। उपस्थित यहाँहरू सम्पूर्णमा दुई कर जोडी आज मेरो नमस्कार साईराम जनाउँदै मलाई दिएका अभिभारा म पालन गर्न गइरहेको छु। प्रथमतः विनम्रता साथ स्वागत जनाउँदछु हाङखिम राई परिवार तथा सर्जक विन्ध्या सुब्बाका परिवारका प्रमुख आदरणीय सन्तोष राई लगायत सम्पूर्ण परिवारमा सहर्ष स्वागत जनाउँदछु। सुब्बा परिवारका छोरी, नातिनी, सबै ज्वाइँहरू तथा सानाहरूमा सहर्ष हार्दिक स्वागत। हाम्रा नेपाली साहित्यका योगदानमै स्वनाम धन्य सम्पूर्ण सर्जक एवं समालोचकगणप्रति मन्दरा स्मृति प्रतिष्ठान यहाँहरूप्रति सगर्व स्वागत जनाउँदछ। सादर साईरामको अभिवादनसहित सत्य साई सुसेवा सङ्गठनसँग संलग्न रहनुहुने भगवान साईका सबै सबै दायित्ववाहक महोदय महोदयगणमा पनि मेरो स्वागत जनाउँदछु। यस कार्यक्रमलाई सहयोग गर्नुहुने यस पार्क रेस्टुरेन्टका मालिक तथा स्टाफहरूमा अन्तमा मैले कसैलाई स्वागत शब्द उल्लेख गर्न बिराएँ भने उहाँहरूप्रति पनि सुस्वागतम, पुनः नमस्कार सहित स्वागत उपस्थित यहाँहरू सम्पूर्णमा।
अतिथिवृन्दले एकपल्ट जोरदार ताली र यस हरिजनलाई आनन्द लिन निवेदन गर्दछु। आजका यस पुस्तक लोकार्पण भएको घोषणा वरिष्ठ साहित्यकार डाक्टर वीणा हाङखिमलाई गरिदिन हुन नम्र निवेदन गर्दछु।
धन्यवाद पवित्र बहिनी। आज यस पावन अवसरमा हाम्री बहिनी वरिष्ठ साहित्यकार श्रीमती विन्ध्या हाङखिमले एउटा बहुमूल्य कृति आज सार्वजनिक गर्नुभएको अवसरमा यस साहित्यिक माहौल भनौँ अथवा आध्यात्मिक माहौल भनौँ, आज यस्तो पावन अवसरमा यस पुस्तकको विधिवत लोकार्पण भयो भन्ने घोषणा गर्न चाहन्छु। साथै बहिनी अनि देवर दुवैलाई हार्दिक बधाई एवं आशीर्वाद पनि उत्तरोत्तर उन्नति हुँदै जाओस् भनेर शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
कुनै व्यक्तिसँगको सँगसँगको कुरा पनि छ। यी जम्मै कुराहरूलाई यति मजाले त्यसो त निबन्धभित्र हामी कवि पनि हुन पाउँछौँ, निबन्धभित्रै हामी समालोचक पनि हुन पाउँछौँ, नाटककार हुन पाउँछौँ, निबन्धभित्रै हामी दार्शनिक र शिक्षक हुन पाउँछौँ। निबन्धमा भन्न नसकिने, निबन्धमा गर्न नसकिने, निबन्धमा व्यक्त गर्न नसकिने त्यस्तो कुनै थोक हुँदैन भनेर भनिन्छ। र अहिलेको संसार नै भनौँ लेखन नै निबन्धमय छ। निबन्ध यस्तो चिज हो, अब यो निबन्धभित्रैकै एउटा प्रकार भएको हुनाले गर्दाखेरि मैले यो कुरा भन्ने चाहेको हुँ। र विधा भन्छन्, अब पढ्दै जाँदाखेरि निबन्ध जस्तो पनि छैन, यो समीक्षात्मक दृष्टि पनि छ, यो भित्र अन्तर्वार्ता पनि छ, अनि कविता पनि छ। त्यसलाई हामीले यो शेषेन्द्र शर्माको जुन मेरो देश र मेरो मान्छेहरू भन्ने जुन काव्य छ, जसले अकादमी पुरस्कार पनि पायो, त्यसको अनुवाद गरेर हाम्रो भानु दाजुले नेपालीमा पनि अकादमी पुरस्कार पाउनुभयो। त्यो काव्य हेर्दाखेरि अब काव्य त हामी यसो ठाडो शैलीमा होइन, पद्यमा लेखिएको, छन्दमा लेखिएको पनि हुन्छ, अथवा गद्य शैलीमा लेखिए पनि ठाडो लेखिएको हुन्छ, तर त्यो काव्य त एकदमै उपन्यास जस्तो छ। अब यो किताबभित्रको कतिवटा लेख पनि पढ्दै जाँदाखेरि त हामीलाई काव्यात्मक त्यो पोइटिक एउटा के अरे त्यो आउँछ, विचार आउँछ, त्यो कविता जस्तो लाग्छ। त्यो कवितात्मक शैलीले त्यो कविताको मुड लिएर पढ्दै गर्दाखेरि चाहिँ त्यस्तो कविता जस्तो हामी पाउँछौँ। र कवि पनि बन्नुभएको छ, निबन्धकार त हुँदै हो, समालोचक हुँदै हो, त्योभित्र समालोचनात्मक दृष्टिकोण त छँदैछ। अनि दार्शनिक आफू एउटा धेरै वर्ष शिक्षण कार्यमा हुनुभएकोले गर्दा त्यो शिक्षकको गुण पनि त्योभित्र छँदै नै छ। अनि अध्यात्मपट्टि जोडिनु भएकोले, वर्षौँदेखिको अध्यात्मको चिन्तक भएकोले, अध्यात्मको पुस्तकहरू लेख्नु भएकोले त्यो आध्यात्मिक चिन्तना, त्यो आध्यात्मिक ज्ञान, एउटा जुन अनुभव छ, गहिराई छ, अध्यात्मको जुन गहिराई छ, साहित्यलाई जुन बुझ्ने एउटा अध्यात्मको जुन ज्ञान छ, गहिराई छ, त्यो पनि उहाँले जम्मै प्रयोग गर्नुभएको छ। तर पुरा त्यो अध्यात्मको पुस्तक मात्रै लेखिएको भए, शीर्षक त्यसो राखिएको भए त्यो पढ्नलाई ए अध्यात्मको रहेछ, यो धर्मको रहेछ भनिन्थ्यो होला, होइन? पारिवारिक कुरालाई मात्रै त्यो एउटा लेखिएको भए ए यो परिवारको सन्दर्भमा मात्रै रहेछ भन्ने लाग्थ्यो होला। तर त्यसलाई चाहिँ उहाँले एउटा साहित्यिक न्याय दिनुभएको छ, साहित्यिक गुणले परिमार्जन गर्नुभएको छ।
व्यस्तताको समय पर सारेर निम्त्रो स्वीकार गर्दै उपस्थित यहाँहरू सम्पूर्णमा मेरो नमस्कार साईराम जनाउँदै मलाई थोपेको भारा अघि बढाउँदै अनुमति माग्दछु। प्रथमतः धन्यवाद चढाउँदछु हाङखिम परिवारमा तथा सर्जक विन्ध्या सुब्बा परिवार प्रमुख आदरणीय सन्तोष राई लगायत उपस्थित सम्पूर्ण परिवारमा धन्यवाद चढाउँदछु। सुब्बा परिवारका छोरी ज्वाइँ नाति नातिनीहरूमा मन्दरा स्मृति प्रतिष्ठान सहृदय धन्यवाद चढाउँदछ। हाम्रा नेपाली साहित्यका योगदानमै स्वनामधन्य सम्पूर्ण सर्जक साथै समालोचकगणप्रति सदा सआदर साईरामको अभिवादन सहित श्री सत्य साई सेवा सङ्गठनसँग संलग्न रहनुहुने भगवान साईनाथको सबै दायित्ववाहक महोदया गणमा धन्यवाद लगायत हाम्रा रोपे साई परिवारका सम्पूर्ण साई परिवारमा धन्यवाद जनाए। धन्यवाद चढाउँदछु यस कार्यक्रमलाई सहृदय सहयोग गर्नुहुने पार्क रेस्टुरेन्टका मालिक तथा सम्पूर्ण स्टाफहरूमा, हाम्रा मिडियाकर्मी पत्रकारप्रति धन्यवाद चढाउँदछु। 75 वर्षको जन्मदिवस अति जोशपूर्ण हर्षपूर्ण मनाइदिनुहुने मेरो जीवनसखी श्रीमती विन्ध्या सुब्बालाई अति धेरै धन्यवाद। साथै 35 सालको यो कृतिकार सर्जक नौलो कृतिको निम्ति पनि बधाई चढाउँदछु। अन्तमा 35 साल पार गरेर पनि हजुर समक्ष खुसी व्यक्त गर्दा यसरी अगाडि उभिनको निम्ति म त बालक नै हुँ। पुन मेरो व्यक्तिगत तर्फबाट उहाँहरू सम्पूर्णमा नमस्कार सहित धन्यवाद राख्दै म ओझल हुने अनुमति माग्दछु।
आज हामी यहाँ विन्ध्या सुब्बा बहिनीको पुस्तक विमोचन कार्यक्रममा हामी आएका थियौँ।
र आजको कार्यक्रम खुबै रमाइलो भयो र यो सधैँ जस्तो एउटा पुस्तक विमोचन कार्यक्रम सधैँ जस्तो रहेन। त यसमा चाहिँ के भयो भने साहित्यिक पनि, आध्यात्मिक पनि, साथै पारिवारिक एउटा जमघट जस्तो पनि रह्यो र खुबै रमाइलो भयो। विशेष बहिनीको पुस्तक 35 साल भन्ने पुस्तकको लोकार्पण कार्यक्रम त थियो नै र साथै उहाँको श्रीमान पूर्ण राईको 75औं जन्म जयन्तीको वर्षगाँठ पनि यसको पनि समारोह थियो र खुबै रमाइलो भयो। विशेष परिवारसँग पनि हाम्रो भेटघाटहरू भयो। अब त्यो हुन पनि पर्छ र यसमा चाहिँ विशेष गरेर हामी वसुधाका हामी कतिजनालाई उहाँले निमन्त्रणा दिनुभयो। यसको निम्ति बहिनीलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ अनि उहाँलाई हार्दिक शुभकामना अनि श्रीमान पूर्ण राईज्यूलाई पनि धेरै धेरै जन्मदिनको बधाई दिन हामी चाहन्छौँ।
आजको प्रोग्राम 35 वर्ष हाम्रो आदरणीय गुरुआमा विन्ध्या सुब्बाको किताब विमोचनमा आज पार्क रेस्टुरेन्टमा भएको है। यो चाहिँ मलाई आज नौलो लाग्यो, किनभनेदेखि हाम्रो जति पनि साहित्यिक प्रोग्राम हुन्छ, हाम्रो तल साहित्य सम्मेलनमा हुन्छ, हामीले दीप प्रज्वलन गर्छौँ, हाम्रो अध्यक्ष होइन, अध्यक्ष अनि प्रमुख अतिथि, विशिष्ट अतिथिहरू हुन्छ, त्यहाँ एउटा साई मतलब भजन हुन्छ, सरस्वती बन्दना हुन्छ। तर आजको यो प्रोग्राम चाहिँ नौलो लाग्यो मलाई, किन भन्दाखेरि आजको प्रोग्राममा चाहिँ अध्यक्ष पनि हुनुहुन्थेन, सचिव उयो के अरे प्रमुख अतिथि पनि हुनुहुन्थेन है। अनि फेरि कस्तो खालको लाग्यो भने एकदमै विमोचन चाहिँ पुस्तक विमोचन हो कि धार्मिक अनुष्ठान हो जस्तो लाग्यो मलाई। किनभनेदेखिको म पनि सानैदेखिको जलपरमा जन्मेकोले गर्दाखेरि चाहिँ मेरो के भएको छ भने कृष्णसिंह मोक्तान सरको दाजुले चाहिँ हामीलाई बाल विकास सिकाउनुहुन्थ्यो। अब त्यति बेला म पुगेँ। यसरी नै अब म अब यता प्रणामी समुदायमा गरे तापनि साई समिति चाहिँ मेरो चाहिँ बाल्यपनको छाप चाहिँ यस्तो भइकन हुँदो रहेछ। आज मैले त्यो नौलो अनुभव पाएँ कि मलाई एकदमै खुसी लाग्यो है। यो पुस्तक विमोचन साथसाथै आज धार्मिक अनुष्ठानमा बसेको जस्तो लाग्यो।
संस्मरणहरूको सङ्ग्रह हो। केही समीक्षात्मक दृष्टिकोणसम्मत लेखहरू पनि छ। अनि यो 35 साल भनेर मेरो एउटा लेख छ त्यहाँ है, अवश्य मेरो वैवाहिक जीवनको 35 सालसँग सम्बन्धित छ र त्यही मेरो किताबको नाम नै मैले 35 साल मैले राखेको छु। अनि आज यसैको पुस्तकको विमोचनसँगै केही आध्यात्मिक हामीले भजन, आध्यात्मिक कार्यक्रम, साहित्यिक कार्यक्रम, साथै मेरा पति 75 वर्ष पुग्नुभएको यो सुवर्ण अवसरमा पनि उहाँको यो हिरक जयन्ती पनि पालन गर्नको निम्ति मन्दरा स्मृति प्रतिष्ठानबाट यो छोटो मिठो कार्यक्रम आयोजन गरिएको हो।
अरू तपाईँलाई के भन्नु छ कि यो पाठ्य किताबमाथि?
पुस्तकमाथि मेरा निबन्ध सङ्ग्रह निबन्धहरू नै छन्। आज समालोचक डाक्टर राजकुमार छेत्रीले जो बताउनु भयो र त्यसमा केही नारीहरूको पुस्तकमाथि पनि मेरो समीक्षात्मक दृष्टिकोण छ, केही संस्मरणहरू पनि छन् अनि निबन्धहरू पनि छन्। प्राय प्राय 21वटा यो लेखहरूको सङ्ग्रह हो 35 साल।
र पाठकवर्गलाई तपाईँबाट केही सन्देश?
मैले सके जति यो पाठकवर्गलाई अर्पण गर्ने चेष्टा गरेँ यो वर्ष। विधाको हिसाबमा मेरो यो चौथो लेख सङ्ग्रह हो अनि समग्रमा 25औं कृति हो। थाहा छैन मलाई, मैले यो जो लेखहरू मेरो फाइलमा थियो मैले त्यसलाई समेटेर कृतिको रूपमा अर्पण गर्ने मैले चेष्टा गरेँ। अब पाठकहरूकै हातमा छ, उहाँहरूले कसरी बुझ्नुहुनेछ र कसरी ग्रहण गर्नुहुनेछ।
आज हाम्रो सम्माननीय विन्ध्या सुब्बाको किताब विमोचन 35 साल किताब यो पार्क रेस्टुरेन्टमा सम्पन्न भयो। यो कार्यक्रममा चाहिँ साई समितिका अनि परिवार पक्ष अनि हामी वसुधा पक्ष साहित्यकारहरू सबै चारवटा पक्षलाई लिएर यहाँनिर गर्नुभएको यो कार्यक्रम एकदमै एकदमै भव्य एउटा आत्मीयता भएको कार्यक्रम लाग्यो। यसको लागि चाहिँ विन्ध्या दिदीलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँ चाहिँ हाम्रो वसुधाको संस्थापक हुनुहुन्छ। संस्थापकहरू 5जना मध्ये उहाँनिर लकीदेवी सुन्दास अनि विन्ध्या सुब्बा, इन्द्रमणि दर्नाल, मातृका गजमेर अनि खिरोदा खड्का हुनुहुन्थ्यो। पाँचजना उहाँहरूले स्थापना गर्नुभएको वसुधा भारतीय नेपाली नारी साहित्यिक मञ्च चाहिँ अहिले 25 वर्ष पुगेको छ। त्यसको अध्यक्षता अहिले मैले गरिरहेको छु र यो कार्यक्रम हामीले रजत जयन्तीको कार्यक्रमको लागि हामीले भव्य प्रकारले गर्ने तयारी गरिरहेका छौँ। यसमा हामीले एउटा वसुधाको रजत जयन्ती अङ्क पनि हामीले तयारीमा छ र यो कार्यक्रम हामीले नोभेम्बरमा गर्ने सोचेको छौँ र यो कार्यक्रममा सबै वसुधाको नारीहरूदेखि अरू साहित्यकारहरू सबैलाई नै हामी निमन्त्रणा गर्छौँ। र हाम्रो यो आजको यो कार्यक्रम पनि हाम्रो संस्थापक विन्ध्या सुब्बाको यस किताबको विमोचन कार्यक्रम भयो। यसमा चाहिँ उहाँलाई हामी वसुधाको पक्षबाट पनि हार्दिक बधाई, शुभकामना प्रकट गर्दछौँ।